आफ्नो चाहिँ मर्यादा गर्नुपर्ने ठाउँमा मर्यादा पनि गर्न छोडिसके। अब मानवीय भावना छैन, पुरै अमानवीय र अमानुषिक कसले बनायो नेपालीहरूलाई?
गतिलरी यसलाई लिडिङ गर्न नसकेको हो कि यसलाई निभाउन नसकेको हो कि के लाग्छ सर, कमजोरी कसको हो?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठायो। पठाइसकेपछि उहाँले चाहिँ फेरि त्यसमा चाहिँ अब के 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 अब चाहिँ होइन म आफै होइन यो चाहिँ छानबिन म आफै छानबिन गराउँछु भनेर फेरि एउटा आयोग गठन गर्नुभयो। हेर्नु, नौटङ्की नाटक जस्तो आयोग गठन गर्नुभयो, निर्णय गर्नुभयो, आयोग गठन गरेको निर्णय गर्नुभयो, क्याबिनेटबाट निर्णय भयो, निर्णय भएर बाहिर आयो र हुँदा हुँदा चाहिँ आयोग गठन भयो पनि। 33 किलो चाहिँ सुनको चाहिँ प्रकरणमा त त्यत्रो छानबिन भएर अगाडि बढेको नि बिचमा ब्रेक किन लाग्यो? यो चाहिँ किनभने ठुला मान्छे पर्ने भए। अब निर्मला पन्तको हत्या, बलात्कार र हत्या भइसकेपछि अनि त्यसपछि सबभन्दा चाहिँ हामीलाई पीडा चाहिँ कहाँनिर भएको छ भने त्योभन्दा ठुलो पीडा चाहिँ त्यो हत्यारालाई, त्यो अपराधीलाई जोगाउनलाई प्रशासन र प्रहरी आफै अग्रसर भएर अथक प्रयत्न गरेर लाग्यो। उनीहरूले सिसिटिभी क्यामेराका फुटेजहरू नष्ट गरिए, डिलिट गरिए, महिलालाई दबाएर राख्ने, न्याकेर राख्ने, उनीहरूलाई निचोर नाचोर पार्ने, उनीहरूलाई मानवीय व्यवहार गर्दै नगर्ने, उनीहरूको चाहिँ सम्मानै नगर्ने, उनीहरूको मर्यादा नराख्ने, यसरी आएका भित्रिएका बुहारीहरूलाई सधैँ न्याके न्याके अमानवीय व्यवहार गर्ने, असाध्य दबावमा राख्छ। तर पहाडमा त त्यस्तो थिएन। पहाडमा त भित्रिएका बुहारीहरूलाई दही ल्याइन, माइतबाट यो ल्याइन, त्यो ल्याइन, यति पैसा ल्याए, उति पैसा ल्याए, अरू 5-7।
पछिल्लो समय पथरी काण्ड लगायत हाम्रा चेलीबेटीहरूमा अत्यन्तै दुःखदायक घटनाहरू बढिरहेका छन् समाजमा, यहाँले कसरी लिनुभएको छ यो घटनाहरूलाई? सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सुरुमा हामी हाम्रो च्यानलबाट यहाँ पहिलोचोटि पनि देखा पर्दै हुनुहुन्छ सर, पछिल्लो समय निकै नै भाइरल पनि हुनुहुन्छ, तर पनि दर्शकहरूलाई छोटो परिचयतर्फ नै लान चाहन्छु मैले।
म आनन्दराम पौडेल, मलाई सबैले अब राजनीतिक विश्लेषक भनेर भन्दा भन्दै स्थापित भएको छु र मिडियाभित्रै छु म चाहिँ एकदम चाहिँ बाँकी जिन्दगी अब यसैमा जीवन व्यतीत भइरहेछ।
पछिल्लो समयमा यहाँले गर्नुभएका विचारहरू, दिनुभएका विचारहरू दर्शकहरूले अत्यन्तै मन पराउनु भएको छ, यहाँलाई कस्तो फिल भइरहेको छ?
होइन, त्यसले गर्दाखेरि के छ भन्नाले भने एउटा कुरा हामी अलिकति राष्ट्रलाई माया गर्नेहरू, देशभक्तहरू अनि राष्ट्रको बारेमा चिन्ता लिनेहरूको चाहिँ लाई चाहिँ त्यति स्थान दिँदैन थियो अलि पहिलेसम्म चाहिँ। म चाहिँ ठुला मिडियाहरूले त अहिले पनि दिइरहेका छैनन्, दिँदैन। राष्ट्रलाई माया गर्नेहरूलाई, देशभक्तहरूलाई उनीहरूले ठाउँ दिएका छैन। तर तपाईँहरूले दिनुभएको छ र जनतामाझ पुर्याइरहनु भएको छ, जनताले को माया पाइरहेका छौँ। यो तपाईँहरूको चाहिँ योगदान हो, तपाईँहरूको चाहिँ जुन एउटा माध्यमबाट हुन सकेको हो। तपाईँहरू नभएको भए हामी जनताको माझमा पुग्नै नसक्ने थियौँ। ठुला मिडियाले त वास्तै गरेको छैन नि।
सर, हामी एउटा समसामयिक सामाजिक घटनाहरूतर्फबाट प्रवेश गरौँ। पछिल्लो समय पथरी काण्ड लगायत हाम्रा चेलीबेटीहरूमा अत्यन्तै दुःखदायक घटनाहरू बढिरहेका छन् समाजमा, यहाँले कसरी लिनुभएको छ यो घटनाहरूलाई?
अब हेर्नुहोस्, यो अहिले 2 हप्ता यता त यो हत्या हिंसाको त श्रृङ्खलै चाहिँ भइरहेको छ, श्रृङ्खलाबद्ध हत्या हिंसा भइरहेको छ। अब चाहिँ म चाहिँ पथरी मोरङको चाहिँ म चाहिँ रिना बस्नेतको चाहिँ अब मृत्यु भनौँ, अब अहिलेसम्म हत्या वा आत्महत्या भनेर ठ्याक्क निर्कल हुन सकेको छैन अझै। अब त्यस्तै तपाईँको चाहिँ काभ्रेमा चाहिँ सरिता दाहाल दुलालको चाहिँ त्यो त चाहिँ हत्या भन्ने कुरा छर छिमेक वरपर सबैले चाहिँ भनिसके। चाहिँ म चाहिँ उनीहरूलाई उसलाई सरिता दाहाल दुलाललाई त घरेलु हिंसा, उनीहरूको चाहिँ लोग्ने अत्यन्त निर्मम क्रूर र उनका चाहिँ सासू नन्दहरू सब चाहिँ पहिलेदेखि नै यातना दिँदा दिँदा पहिल्यैदेखि यातना दिइरहेको छर छिमेकदेखि लिएर सबैलाई थाहा रहेछ। भनेपछि अब त्यो एउटा अर्को त्योदेखि लिएर तपाईँको चाहिँ अब भनौँ न, अब यो हामीले हेरिराखेका छौँ। यो अहिले चाहिँ 7-8 महिना अगाडि निर्मला पन्तको केसदेखि लिएर निर्मला पन्त बिचरा भर्खरकी चाहिँ 14 वर्षकी केटीलाई बलात्कारपछि चाहिँ हत्या गरेको केस र त्यो हत्या गरिसकेपछि निर्मला पन्तको हत्या, बलात्कार र हत्या भइसकेपछि अनि त्यसपछि सबभन्दा चाहिँ हामीलाई पीडा चाहिँ कहाँनिर भएको छ भने त्योभन्दा ठुलो पीडा चाहिँ त्यो हत्यारालाई, त्यो अपराधीलाई जोगाउनलाई प्रशासन र प्रहरी आफै अग्रसर भएर अथक प्रयत्न गरेर लाग्यो। उनीहरूले सिसिटिभी क्यामेराका फुटेजहरू नष्ट गरिए, डिलिट गरिए, यसरी डिलिट गरेको छ। त्यस्तै त्यस हरेक सबुत प्रमाणहरू नष्ट गरेको छ। हामीलाई त्यसो भएर के चिन्ता थियो भने जस्तो अब पथरीकै केसमा पनि त्यहाँ पनि अनुसन्धान त्यसै गरी बिगार्छन् कि भन्ने हामीलाई चाहिँ चिन्ता थियो। र त्यहाँ चाहिँ पथरी इलाका प्रहरी कार्यालयको कमल बजगाईले नभन्दै त्यस्तै त्यस्तै जुन एउटा निर्मला पन्तको केसमा प्रहरी प्रशासनले उल्टो चाल चलेको थियो, त्यस्तै किसिमको उनका पनि व्यवहार, उनले पनि त्यही ढङ्गका चाहिँ व्यवहार गरेपछि हतनपत्त अब हामीले सुनेअनुसार त्यहाँको सिडिओ प्रदीप कँडेलले आफै अग्रसर भएर त्यसलाई हटाएर अर्को डिएसपी ल्याएपछि सही ट्र्याकमा चाहिँ अनुसन्धान भइरहेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सकेका हौँ। र त्यस्तै अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ के छ भन्नलाई भने बलात्कारपछि हत्या त अनगिन्ती छ। हेर्नुहोस्, निर्मला पन्तपछि हामीले चाहिँ दर्जनभन्दा बढी त हामीले देखिरहेछौँ। अहिले भर्खर चाहिँ म चाहिँ 6 दिन अगाडि उहाँ चाहिँ कपिलवस्तुमा भयो। कपिलवस्तुमा फेरि अर्को चाहिँ बलात्कारपछि हत्या भएको छ। तपाईँको यतातिर तपाईँको रौतहटमा भर्खर अहिले 4 दिन अगाडि त्यो चाहिँ दहेजको मामलालाई लिएर यातना दिँदा दिँदा मारिएको छ। अब यो चाहिँ घरेलु हिंसाको कुरा गर्दाखेरिमा नेपालको तराई भागमा मधेसी समुदायमा उनीहरूमा चाहिँ महिलालाई दबाएर राख्ने, न्याकेर राख्ने, उनीहरूलाई निचोर नाचोर पार्ने, उनीहरूलाई मानवीय व्यवहार गर्दै नगर्ने, उनीहरूको चाहिँ सम्मानै नगर्ने, उनीहरूको मर्यादा नराख्ने, यसरी आएका भित्रिएका बुहारीहरूलाई सधैँ न्याके न्याके अमानवीय व्यवहार गर्ने, असाध्यै दबावमा राख्छन्। तर पहाडमा त त्यस्तो थिएन। पहाडमा त भित्रिएका बुहारीहरूलाई दहेज ल्याइन, माइतबाट यो ल्याइन, त्यो ल्याइन, यति पैसा ल्याए, उति पैसा ल्याए, अरू 5-7 लाख अरू ल्याए, यो ल्याए भनेर त भन्दैन थिए। तर यहाँ चाहिँ म चाहिँ काभ्रेमा चाहिँ त्यो देखियो, सरिता दाहाल दुलाल जुन चाहिँ एउटा संस्कारित चाहिँ केटी थिइन्, इज्जतदार महिला थिइन्, उनले चाहिँ वास्तवमा चाहिँ सहिन् के धेरै सहँदा सहँदा बरु प्राणै त्यागिन्, आफ्नो चाहिँ म चाहिँ आफ्नो घर त्यागिनन्, चाहिँ विद्रोह पनि गरिनन्, गर्दाखेरि उनको प्राण गयो। तर पहाडमा यस्तो चाहिँ एक्सेप्सनल केस हो। यसलाई चाहिँ के देखिन्छ भन्नलाई भने दुईवटा कुराहरू देखिन्छ। हेर्नुहोस्, एउटा कुरा त के छ भन्नलाई भने नेपाली समाज यति हिंस्रक थिएन। हेर्नुहोस्, आजभन्दा 25-30 वर्ष अगाडिसम्मको हेर्नुहोस्, नेपाली समाज हिंस्रक होइन। नेपाली समाज सद्भाव भएको, हार्दिकता भएको, एक अर्कालाई चाहिँ भाइचाराको सम्बन्ध राख्ने मायालु चाहिँ नेपालीहरू सबै मायालु, सबै चाहिँ एक अर्कालाई माया गर्न जानेका, असाध्यै फरासिला, असाध्यै हँसिला, रसिला त्यस्ता चाहिँ नेपालीहरूलाई यो स्थितिमा कसले ल्यायो? यो स्थितिमा अलि हिंस्रक बनाएको छ, कठोर बनाएको छ, स्वार्थी बनाएको छ, चाहिँ म चाहिँ मतलबी बनाएको छ, चाहिँ म चाहिँ आफ्नो चाहिँ राष्ट्रको माया नगर्ने, आफ्नो समाज मतलब नगर्ने, आफ्नो चाहिँ मर्यादा गर्नुपर्ने ठाउँमा मर्यादा पनि गर्न छोडिसके। अब मानवीय भावना छैन, पुरै अमानवीय र अमानुषिक कसले बनायो नेपालीहरूलाई? यो धेरै पनि भएको छैन। 30 वर्ष अगाडि र अहिलेकोमा चाहिँ आनको तान फरक भएको छ। 30 वर्ष अगाडि नेपाली समाज त्यस्तो थियो, त्यस्तो मायालु थियो। अहिले चाहिँ के छ भन्नलाई भने यो माओवादीको चाहिँ यो सशस्त्र द्वन्द्वकालबाट अनि त्यसपछि पुरै खत्तम भयो। सशस्त्र द्वन्द्वकालमा हत्या हिंसा बाहेक के पनि गरेन माओवादीले। अनावश्यक हिंसा, जबरजस्ती हिंसा, उनीहरूलाई चाहिँ मान्छेलाई चाहिँ अपहरण गरेको छ, यातना दिएको छ, मान्छे मार्नु, काट्नु, चुट्नु, लुट्नु, पाट्नु त उनीहरूको मामुली सधैँभरि उनीहरूको सबभन्दा जानेकै त्यतिकै, गरेकै त्यतिकै, खेती धन्दा त्यति मात्रै गरेर आए उनीहरू। त्यसले गर्दाखेरि त्यसको असर प्रभाव चाहिँ म चाहिँ जुन पर्यो, नेपाली समाज बिग्रियो, उलटफेर भयो, त्यसैको असर प्रभाव यहाँ देखिया छ।
अहिले पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा चेलीबेटीहरू स्वतन्त्र रूपमा हिँड्न डराउँछन् यी घटनाहरूले गर्दाखेरि। किन निभाउन सकिएन यी यस्ता घटनाहरूलाई? झन् मट्टीतेल छर्के जसरी सल्किरहेका छ घटनाहरू। यहाँलाई प्रशासनिक रूपमा प्रशासनले पो गतिलरी यसलाई लिडिङ गर्न नसकेको हो कि यसलाई निभाउन नसकेको हो कि के लाग्छ सर? कमजोरी कसको हो?
अब कमजोरी यहाँ हामी सबैको भन्नु पर्यो। अब के छ भन्नलाई भने यो मुख्य अघि मैले चाहिँ एनालाइसिस गरेँ, हिंसक संस्कृतिलाई यसलाई चाहिँ मलजल गर्ने काम, जसरी मैले चाहिँ माओवादी जनयुद्धकालमा माओवादीहरूले चाहिँ व्यापक हिंसा रोपे, त्यसलाई मलजल गर्ने चाहिँ म चाहिँ फस्टाउने काम चाहिँ हामीहरूले पनि गरेका छौँ र हामीहरूले पनि गऱ्यौँ। अर्कोतिर चाहिँ माओवादी नभए पनि अर्को चाहिँ सत्तावानहरू, अरू पार्टीका चाहिँ नेताहरू अरूले जब सत्तामा गएपछि ब्रह्म लुट गर्ने, चाहिँ ढाँडछल गर्ने, जालजेलका कुरा गर्ने, उनीहरूले चाहिँ ब्रह्मलुट गर्ने, राष्ट्र भक्षण गर्ने यसरी गरिराखेको र त्यो सब देखिराखेका छन्। त्यसको असर प्रभाव पनि छ। उनीहरू अत्यन्त भ्रष्ट भएर निक्ले। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो नेपाली समाज पनि कस्तो भएर निक्ल्यो भन्नलाई भने नेपाली समाज पनि अपराध गरे पनि हुँदो नहुँदो चाहिँ जबरजस्ती गरे पनि, अहिले अनेक किसिमका भ्रष्टाचार गरे पनि, राष्ट्र भक्षणै गरे पनि, चाहिँ अवैध काम जे जे गरेर भए पनि अरबपति भयो भने त्यसलाई चाहिँ समाजले मान्यता दिने भयो। ओहो चाहिँ म चाहिँ यो चाहिँ म चाहिँ अरबपति भइसकेको मान्छे पो त भनेर पुरुषार्थ ठान्ने भयो, उसलाई सफल ठान्ने भयो, अनि उसलाई चाहिँ म चाहिँ पूजनीय ठाउँमा राख्ने भयो। अपराधी हिजो अपराधै अपराध मात्रै गरेको भए पनि आज अरबपति भए बापत उसले सम्मानै सम्मान पाउने भएपछि समाज पनि त्यस्तो भएको कारणले गर्दाखेरि यो सबै कारणले गर्दाखेरि यस्तो भएको छ। अब तपाईँले प्रशासनको कुरा जुन गर्नुभयो, नेपालको प्रशासन, नेपालको ब्युरोक्रेसी त अब कहाँ बाँकी छ र हेर्नुहोस्, नेपालमा यस्तो पनि ब्युरोक्रेसी हुन्छ। यस्तो ब्युरोक्रेसी नेपालमा हेर्नुहोस्, तपाईँको चाहिँ पार्टीकरण गर्दै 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 तपाईँको मन्त्रालय मन्त्रालयमा, विभाग विभागमा तपाईँको चाहिँ पार्टीका चाहिँ भातृ सङ्गठनको चाहिँ म चाहिँ साइनबोर्ड छ।
हेर्नुहोस्, 5-5वटा 6-6वटा पार्टीका भातृ सङ्गठन, निजामती कर्मचारीका, निजामती अफिसरका अफिसर जम्मै चाहिँ पार्टीमा चाहिँ खुल्लेआम म फलानु पार्टीको भन्दै हिँड्ने हो। पार्टीको चाहिँ म चाहिँ कर्मचारीहरूले सबै कर्मचारी प्रहरीहरू पनि उनीहरूको यसरी चाहिँ म चाहिँ हुँदा हुँदा न्यायाधीश बनाउने, तपाईँको चाहिँ न्याय परिषद बिगारेर न्याय परिषदमा चाहिँ पार्टीका मान्छे राख्नै मिल्दैन, पार्टीका मान्छे राजनैतिक प्राणीहरूले त्यहाँ च्याउनै मिल्दैन। त्यस्तो ठाउँमा चाहिँ उ गरेर पुरै पार्टीका मान्छेको बाहुल्यता बनाएर न्याय परिषदमा पुरै न्यायाधीशहरू पार्टीका झोलेहरूलाई न्यायाधीश बनाए। अब यसरी सबैतिरबाट बिगार्दै लगेको परिणाम यहाँ छ। प्रशासन त अब हेर्नुहोस्, वास्तवमा प्रशासनलाई चाहिँ अब प्रशासनबाट त हामीले कुनै अपेक्षा नै गरेका छैन। हाम्रो नेतृत्वबाट अलिकति आशा गरेका हो, नेतृत्व नै भ्रष्ट भयो। विदेशीहरूको चाहिँ विदेशी शक्ति केन्द्रमा लम्बसार परेको छ, उनीहरूकै एजेन्डा बोकेर हिँडेका छन्, उनीहरूकै एजेन्डा लादिराखेका छन्। जम्मै विदेशी शक्ति केन्द्रका चाहिँ भरौटे भएका छन्, जम्मै लैनचौर र चाहिँ उताबाट हाम्रा अगुवा भन्नेहरू जम्मै चाहिँ उतैबाट भत्ता खान्छन्। अब यी सबै कारणले गर्दाखेरिमा अब यो प्रशासन मात्रैको चाहिँ के भन्ने र अब प्रशासन बिचरा भइसक्यो, अब खतम ध्वस्त बनाइसके पार्टीकरण गरेर। अब यो एउटा आधिकारिक ट्रेड युनियन भइहाल्यो नि निजामतीमा, तपाईँको चाहिँ पार्टी पछिको चाहिँ भातृ सङ्गठन बनाएको। अब यसले गर्दाखेरि प्रशासन त ध्वस्त बनाइसकेको छ।
पछिल्लो समयका घटनाहरू कुनै पनि छानबिन हुनै नसकेका हुन् कि अन्तिम अवस्थामा त्यसलाई टुङ्ग्याउनै नसकेको हो कि कुनै पनि घटनाहरू छानबिन भएर दोषी पक्रिन नसकिरहेको अवस्था छ। जुन पथरी काण्डलाई हेरे पनि अझै पनि उकल्ची छ, झगडा बाजिराखेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यो यसो छ हेर्नुहोस्, वास्तवमा के छ भन्नलाई भनेदेखि अब निर्मला पन्तको केस चाहिँ नि वास्तवमा चाहिँ साँच्चीकै चाहिँ प्रहरी प्रशासन नै लागेको अपराधी जोगाउनको लागि र सबुत प्रमाण नष्ट गर्नलाई हाकाहाकी लागे, अथक प्रयत्न गरे, त्यो बेग्लै कुरा हो। होइन भनेदेखि चाहिँ नि अधिकांश चाहिँ म चाहिँ घटनामा छानबिन भएको पनि छ, दोषी चाहिँ पत्ता लागेको पनि छ, कारवाही भएको पनि छ। हुन त कतिपय चाहिँ ठुल्ठुला कारवाहीहरू जब माथिल्ला तहका शीर्षस्थ व्यक्तित्व चाहिँ पर्न थालेपछि, जस्तो सुनकाण्डको कुरा भनौँ न, सुनकाण्डको अनुसन्धान हुँदै जाँदाखेरि हामी खुसी भयो होइन र? तर जब अब चाहिँ शीर्षस्थ मान्छेहरू पनि मुछि नै भएपछि रोक्या होइन त, हो नि त। सुनकाण्डमा 33 किलो चाहिँ सुनको चाहिँ प्रकरणमा त त्यत्रो छानबिन भएर अगाडि बढेको नि बिचमा ब्रेक किन लाग्यो? यो चाहिँ किनभने ठुला मान्छे पर्ने भए। अब हेर्नुहोस्, तपाईँको चाहिँ के छ भने खुमबहादुर खड्काले चाहिँ म चाहिँ अब एयरपोर्टबाटै सुन तस्करी गर्न हाकाहाकी सुन तस्करी।
प्रधानमन्त्रीले त भन्नुभएको छ नि त, सुनाउने पुवाल नै टालिदिउँ हामीले भन्नुभएको छ, के भन्नुहुन्छ?
होइन, प्रधानमन्त्रीको कुरा पनि अनौठो अनौठो छ कि कहिलेकाहीँ कस्तो गर्नुहुन्छ प्रधानमन्त्रीले भने अब उहाँ परिपक्व मान्छे हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। जस्तो अब वाइड बडीको कुरा भनौँ न, वाइड बडी जहाज खरिदको विषयमा उतातिर चाहिँ उतातिर के अरे सार्वजनिक लेखा समितिले छानबिन गर्यो, छानबिन गरेर प्रतिवेदन निकाल्यो र त्यो प्रतिवेदन निकालेको प्रतिवेदन चाहिँ उसमा चाहिँ अरू विस्तृत अझै गहन छानबिनको लागि, अझै विस्तृत छानबिनको लागि अख्तियारमा पठायो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठायो। पठाइसकेपछि उहाँले चाहिँ फेरि त्यसमा चाहिँ अब के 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 अब चाहिँ होइन म आफै होइन यो चाहिँ छानबिन म आफै छानबिन गराउँछु भनेर फेरि एउटा आयोग गठन गर्नुभयो। हेर्नुहोस्, नौटङ्की नाटक जस्तो आयोग गठन गर्नुभयो, निर्णय गर्नुभयो, आयोग गठन गरेको निर्णय गर्नुभयो, क्याबिनेटबाट निर्णय भयो, निर्णय भएर बाहिर आयो र हुँदा हुँदा चाहिँ आयोग गठन भयो पनि भयो। तर चाहिँ अब शेरबहादुर देउवाजी दौडिँदै जानुभयो उहाँहरू कहाँ, केपी ओली प्रचण्ड हाठामा पुगेर होइन यो चाहिँ के उछाल्दै लगेको, यो किन तमासा गरेको भनेर उहाँ उछाल्दै गएपछि ल रोक्ने, अब यो चाहिँ आयोग गठन भइसक्यो भने त्यो पत्र गयो कि गएन, पत्र भनेर पत्र गइसकेको छ, चलानीमा गइसकेको छ भनेपछि चलानीमा गइसकेको भए पनि रोक्नु भनेर पत्र आयोग गठन भइसकेको छ, आयोगका अध्यक्ष र सदस्यहरूलाई पत्र गइसकेको छ, चलानीबाट अगाडि बढ्न नदिनु रोक्नु भनेर चलानीबाट फिर्ता ल्याएर रोकेर 45 दिनको चाहिँ म हदम्याद दिएको, त्यत्तिकै चाहिँ म चाहिँ पत्रै नदिकन चाहिँ आयोग चाहिँ तुइयो। भनेपछि अब यस्तो किसिमको यतातिर उहाँले छानबिन आयोग गठन पनि गर्ने, तुवाई पनि दिने, अर्कोतिर फेरि के छ भनेदेखि रविन्द्र अधिकारी चाहिँ निर्दोष छ है भनेर उहाँ आफै बोल्दै पनि हिँड्ने, अर्कोतिर चाहिँ जबकि त्यही वाइड बडी चाहिँ जहाज खरिदमा 4 अरब 35 करोड घोटाला भएको मोटामोटी प्रारम्भिक अनुमानको निष्कर्ष सार्वजनिक लेखा समितिले निकालिसकेको छ र फाइल अनुसन्धानको लागि चाहिँ अख्तियारमा गइसकेको छ। उहाँ चाहिँ वास्तवमा रविन्द्र अधिकारी चाहिँ निर्दोष छ है भनेर प्रधानमन्त्री बोल्दै हुनुहुन्छ। त्यो बोल्न मिल्छ त्यसरी? उहाँ अनुसन्धान चाहिँ सुरु भइरहेको छ, विस्तृत अनुसन्धान, गहिरो अनुसन्धान अख्तियारले सुरु गरिसक्यो, फाइल खोलिसक्यो, अनुसन्धान अगाडि बढिसक्यो, यहाँ पहिले नै निष्कर्ष दिन मिल्छ प्रधानमन्त्रीले। त्यसले गर्दाखेरिमा प्रधानमन्त्रीजीको पनि कहिलेकाहीँ अचम्म लाग्छ, उहाँ त्यत्रो पाएको मान्छे, अब वृद्ध भइसक्नुभयो, परिपक्व भइसक्नुभयो, देशको प्रधानमन्त्री हुनुहुन्छ, दोस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। अब त्यो उहाँले अब यी कुराहरूमा चाहिँ वास्तवमा उहाँले बोल्दाखेरिमा हल्का फुल्का नबोल्दै हुन्थ्यो भन्ने हाम्रो विनम्र निवेदन छ।